हामी पनि मरिन्छ भने आफ्नो भाषा र संस्कृतिको लागि आफ्नो जीवनदान दिनु छ भने किन बरु त्यो डराइँदैन भनेर थाल्यौँ।
हजुर, कला साहित्य रचना सहित यो सुनुवार गीत सङ्गीतमा पनि एकदम लागिरहनु भएको थियो र अहिले पनि लागिरहनु भएको छ। यसको विकासको लागि चाहिँ के गर्न सकिन्छ र यो सुनुवार भाषाको उत्थान चाहिँ हाम्रो यो युवा पुस्तामा चाहिँ हजुरले कसरी चाहिँ यो हस्तान्तरण भनौँ न, एउटा यो सुनुवार भाषा त अब लोप हुन लागिरहेछ नि, जस्तो भनौँ मलाई नै आउँदैन होइन, अब धेरै सुनुवारहरू हुनुहुन्छ जो चाहिँ सुनुवार भाषा नआएर अब अलिक पछाडि परे जस्तो ठान्छ नि, उहाँहरूलाई चाहिँ कस्तो चाहिँ अब यो भाषा उत्थान, यो गीत सङ्गीत कला साहित्य सुनुवारहरूको यो जुन वेशभूषाहरूलाई चाहिँ उत्थान गर्नलाई चाहिँ कस्तो चाहिँ एउटा कदम उठाउँदा चाहिँ ठिक हुन्छ जस्तो लाग्छ?
हजुर, धन्यवाद छ। यसमा यो सुनुवार भाषा संस्कृतिहरूमा चाहिँ वास्तवमा यो अथाह समुद्र हो भाषा भनेको। भाषा भनेको अथाह समुद्र हो। यो समुद्रलाई जो पनि पारङ्गत हुँदैन भाषामा, म पारङ्गत छुइनँ, पहिला कुरा म त्यो भन्छु। तर साथीभाइहरूको दाँजोमा म पनि त्यो भाषा जान्ने विज्ञ साथीहरूको तुलना म पनि उनीहरूको हाराहारीमा पुग्छु।
हजुर हजुर
सबभन्दा जेठो म हुँ भन्दिनँ, हाराहारीमा पुग्छु।
ए
किनभने यसमा लाग्यो, यसमा किताबहरू पनि लेखियो, लेख पनि लेखियो, अनुसन्धान पनि गरियो। त्यो गरिसकेपछि त्योमा चाहिँ लागेको छु। र यो भाषा र वेशभूषा संस्कृतिहरू यावत कुराहरूको कुरा गर्नुपर्दा म चाहिँ 2054 साल ज्येष्ठ 25 गते, ज्येष्ठ 16 गते, ज्येष्ठ 16 गते चाहिँ म सुनुवार सेवा समाजको केन्द्रीय अध्यक्षमा निर्विरोध निर्वाचित भएँ।
हजुर
त्यस पश्चात भाषा संस्कृतिको कुराहरूमा अब त्यो संस्थाको जातीय संस्थाको विधानमा भाषा संस्कृति जातीय पहिचानको लागि स्थापना गर्नको लागि यो सुनुवार सेवा समाज गठन गर्नु वाञ्छनीय देखिएको हुनाले गठन गरिएको छ भन्ने उसको प्रिएम्बलमा त्यो लेखिएको हुँदा प्रिएम्बलको कुरालाई त कार्यान्वयन गर्नु, यसमा सम्पत्ति कमाउने देउने गर्ने भन्ने कुरामा चाहिँ सेकेन्डरी कुरा, आर्थिक कुरामा सेकेन्डरी कुरा, तर मेन कुरा चाहिँ भाषा संस्कृतिको लागि चाहिँ अगाडि रहेछ भनेर भने।
हजुर
अनि मैले भौतिक संरचनाभन्दा प्रायोरिटी चाहिँ मैले चाहिँ उसलाई दिएँ, यो भाषा संस्कृति जातीय पहिचानको लागि। अनि त्यो दिँदा अब संस्कृतिको पहिचान भने भाषा समेत पनि पर्छ। अनि त्यो कुराहरू गर्दै जाँदा अनि मैले 54 सालमा अघि नै भने त्यो भाषाको पनि किताब मैले एउटा सुनुवार बोलीचालीको एउटा किताब प्रकाशन गरेँ। त्यो प्रकाशन गर्दा पनि मेसेज शुभकामना सन्देश प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री सूर्यबहादुर थापाबाट मेसेज प्राप्त छ त्यो किताबमा।
हजुर ए हजुर
अनि त्यस पछाडि गएर त्यो विभागीय मन्त्रीहरू सबै छन्। अनि त्यस पछाडि गएर रोयल एकाडेमीबाट पनि लिएको छु, रोयल एकाडेमीको सचिवबाट पनि लिएको छु, मन्त्रालयको खेलकुद तथा भाषा संस्कृति मन्त्रीलाई पनि उहाँहरू शुभेच्छा दिनुभएको छ। अनि त्यो एकदमै गरौँ होला, साह्रै मलाई प्यारो छ त्यो किताबहरूमा मैले लेखेको, मैले प्रकाशन गरेको किताबमा सबभन्दा मलाई महत्त्वपूर्ण त्यो लाग्छ। त्यहाँदेखि नै मलाई प्रेरणा जाग्दै गयो। जागेर गइसकेपछि अब भाषा संस्कृतिलाई कसरी गराउने त भनिसकेपछि यसलाई चाहिँ डिस्प्ले गर्नुपर्ने, प्रदर्शन गर्नुपर्ने भन्ने कुराहरू आयो। अनि त्यो बेला यो राष्ट्रिय यो के अरे जनजाति उत्थान जो विकास समिति थियो, अनि यो विकास समिति राष्ट्रिय जनजाति विकास समितिबाट हामीले पैसा सहयोगको लागि पैसा 30,000 लियौँ।
हजुर
अनि त्यो ल्याएर रसियन कल्चर सेन्टरमा अब वेशभूषाको प्रदर्शन गरियो।
हजुर
अनि त्यो प्रदर्शन गरेको बेलामा के गर्नु पर्यो भन्यो भने अनि त्यस पछाडि वेशभूषामा अब यो फेनेराल्फु भयो, यो क्रातोरी भयो, यसमा पनि सप्तरङ्गी हुन्छ यो क्लातोरीमा, अनि यो फ्यानेरलकोमा सप्तरङ्गी हुन्छ यो।
हजुर
र रङ्गमा विभिन्न व्यक्तिको विभिन्न चोइस भएको हुनाले यही रङ्ग हुनुपर्छ भन्ने छैन, आफ्नो चोइसले गर्ने कुरा चाहिँ त्यो हो। आफ्नो इच्छा छ, कसैकोलाई रातो मनपर्छ, कसैलाई पहेँलो मनपर्छ, कसैले छिर्के मनपर्छ, त्यसमा हो। तर खास चाहिँ यसको तात्विक अर्थ चाहिँ त्यो अर्थ हो, त्यो अर्थमा यो आएको। अनि यसरी लाग्यो। अनि त्यस पछाडि गएर महिलाहरूको पनि अब किप्सुर फेने भयो, अब यहाँ क्लातोरी के अरे क्लातोरी भयो, चुम्रे भनेको थैली भयो, यिनीहरू कुरा पनि बिचमा राख्यौँ। अनि त्यस पछाडि गएर अब यसमा के अरे ऊ निकाल्यौँ हामीले खानामा सुनवारी डिसहरू के के हुन् त, के के हो र हुन्छ सुनवारी डिसमा यो यो कुरा हुन्छ भन्ने भनेदेखि अब रिब अनि रिब्दो के केबाट बन्छ, त्यो कसरी दुरुपयोग रहेछ भने सदुपयोगमा ल्याउने।
खोजेर निकाल्नु।
अनि पहिला रिब्दो राख्यौँ, रिब्दो भनेको रक्सी, हाम्रो भाषाबाट रिब्दो भन्छ।
ए
त्यो गरेर कुललाई त्यो नभइकन हुँदैन, पोसे गोम्बल रिब्दो यिनीहरू चाहिन्छ। अनि अब धुपहरूमा पनि हामी धुपकोमा पनि अब विभिन्न किसिमको धुपहरू भएर पोल्ने गर्छौँ, त्यो धुपहरूको पनि अनुसन्धान गरेर राख्यौँ। अनि त्यस पछाडि चिखुर्मा भन्ने पनि राख्यौँ, प्लेट भन्ने राख्यौँ, एयर भनेर राख्यौँ। अनि यो खोज्दै किनमा भनेर राख्यौँ, झुस्खाई भनेको गन्द्रुक हो, त्यो गन्द्रुकहरू राख्यौँ।
हजुर
अनि चुले राख्यौँ, कल राख्यौँ, अनि खमे राख्यौँ, बुर्खमे राख्यौँ, पोटखमे राख्यौँ। अनि जुन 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 छ त्यसलाई अनि त्यसपछि क्लोम्ना राख्यौँ होइन। यस्तो किसिमबाट आफ्नो सुनवारी डिसहरूमा गरिने कुराहरू डिस्प्लेस गरेर अनि त्यसपछि अब नाचमा सुरु भयो, अब त्यो संस्कृतिमा सुरु भयो, त्यो पनि गर्न लाग्यो। अनि फुलबारी कार्यक्रममा वर्षमा एकपल्ट एकता दिवस भन्ने पृथ्वी जयन्तीको दिन फुलबारी कार्यक्रम हुन्थ्यो विभिन्न जात जातिको भाषाभाषीहरूबाट। अनि फुलबारी कार्यक्रममा धेरै भाइ बहिनीहरूलाई लिएर म समेत गएँ। त्यसको चाहिँ अब श्रेय चाहिँ फेरि म पाण्डव सुन्नरलाई दिन्छु।
हजुर
पाण्डव सुन्नर चाहिँ फुल रेडियो नेपालको उद्घोषमा हुनुहुन्थ्यो उहाँ।
हजुर हजुर
अनि त्यस बेला भन्दा ए लोकप्रिय के छ केटा भने उहाँ मेरो साइनोमा मेरो सानामा पर्नुहुन्छ, मेरो सानी आमाको देवर हो।
ए हजुर ए हजुर
अनि के छ केटा, अब यो कार्यक्रम यो छ है भन्ने हुन्थ्यो। हाम्रो सुनुवार सेवा चरणमा भाषा तथा संस्कृति कला केन्द्र भनेर एउटा नाचगान सिक्ने, सुनुवार भाषाको सिक्ने कला केन्द्र स्थापना भएको थियो। मभन्दा अगाडिको साथीहरूले गरेको थिए।
ए हजुर ए हजुर
त्यो कला केन्द्रमा चाहिँ अनि नाच्ने गाउने भयौँ, अनि ढोल पनि बनाउने भयौँ। अनि ढोल बनाउँदै चाहिँ हम सदस्य बेनी हे भनेर मलाई धेरैले थ्रिटेन दिए। त्यसरी हुँदैन भने, अनि हुँदैन भनेपछि संस्कार र संस्कृति देखाउँदा मरिएछ भने एक दुईजना मान्छे मरेर के भयो र?
हजुर हजुर
अब पोइजनको टेस्ट कस्तो हुन्छ भने स्विट हुन्छ, एसटी होइन SWEET। पाँचजना मान्छेले स्विट भन्नेमा एउटाले एस लेख्ने बित्तिकै टक्कै मरेछ, अर्को डब्लु लेख्ने मान्छेले टक्कै मरेछ। ई टेस्ट कस्तो छ भने भन्नै नभ्याउने, एउटा ई मात्रै लेख्ने भने टक्कै मरेछ, अर्को पनि फेरि फेरि टेस्ट गरेर ई भनेर टक्कै मरेछ, अर्को टी भनेर टक्कै गरेर पाँचजना मरिसकेपछि बल्ल त्यो पोइजनको टेस्ट के हुँदो रहेछ भने गुलियो हुँदो रहेछ भन्ने थाहा हुन्थ्यो सोही ठिक्क हामी पनि मरेछ भने आफ्नो भाषा र संस्कृतिको लागि आफ्नो जीवनदान दिनु छ भने किन बरु त्यो डराइँदैन भनेर थाल्यौँ।
ए ए हजुर
अनि थालेपछि मजाले अब चण्डीनाच गर्न लाग्यौँ, स्याहार शिल भन्छ हाम्रो भाषाबाट। अनि त्यो गर्न लाग्यौँ। अनि त्यस पछाडि म त्यो अध्यक्ष भएको बेलामा चारवटा किराँतसँग मिलेर उँधौली उँधौली अब साँधरशिलको स्थापना गऱ्यौँ। माङहिङ व्यवस्थापन समितिमा चारवटा किराँतको एकताको प्रतीक माङहिङ मन्दिरमा मामहिङ उहाँले भन्छ, मम्छिम भन्नुहुन्छ के अरे राई साथीहरूले, हामी चाहिँ मम्छी भन्छौँ। मम्छी भनेको अर्को शब्दमा भन्दा कल्पित खी पनि हो।
ए
त्यो चाहिँ अब सृष्टिकर्ता जननीको कर्ता कली आमा कली पिपी भने फेरि त्यसमा आउँछ हाम्रो घर घरमा लगामा कल्पित थान भन्ने हुन्छ।
ए
अब त्यो राखेको हुन्छ। अनि त्यो राखेर त्यो त्यहाँबाट चलायो। अनि त्यस पछाडि गएर त्यहाँ पूजा गर्ने भयौँ। पूजा गरेर ढोल नाच्यौँ, कोरा धुप मात्रै गर्ने, अब बलि पूजा चाहिँ नगर्ने, त्यस्तो गर्ने भनेर त्यो पनि गऱ्यौँ। अनि त्यस पछाडि टुँडिखेलमा आएर सबै भाइलाई देखाउने भनेर त्यो पनि गऱ्यौँ र किराँतको उत्सव पनि मनायो टुँडिखेलमा।
हजुर
अब त्यो बेलामा पर्यटन वर्ष पनि परेको थियो के अरे, अनि 55 सालमा हो के अरे, अनि किराँत उत्सव पनि मनायौँ त्यहाँ।
ए हजुर
ए त्यो सबै चारैवटा किराँत मिलेर त्यहाँ अब दुन्न दन्न गऱ्यौँ। अनि त्यो गर्दा धेरै प्लस पोइन्ट भयो। अनि पहिला पहिला चाहिँ त्यहाँ दुःखको कुरा चाहिँ के हुन्थ्यो भने ढोल नाच्ने मान्छे पाइँदैन थियो, सुनारहरू पपुलेसन पनि थोर थियो एकापट्टि, अर्कोतर्फ त्यसमा चार्मिङ थिएन, थाहा पनि थिएन, दौरा सुरुवाल पनि हुँदैन थियो, अब भोटो पनि हुँदैन थियो, यो जाली रुमाल पनि हुँदैन थियो, यो किफिर फेनेरल पनि हुँदैन थियो, यो क्रातोरी पनि हुँदैन थियो।
हजुर थाहा पनि थिएन।
यो सबै आफूले संस्थामा जम्मा गरेर अनि सबै साथीहरू त्यो अब गलैँचा फ्याक्ट्रीमा काम गर्ने साथीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई अनुरोध गरेर उहाँ गाउँठाउँबाट आउने साथीहरूलाई लिएर अनि उहाँहरूलाई नचाएर अनि उहाँलाई सिकाएर अनि गरेर बल्ल त्यो ढोल नाचमा निकालिन्थ्यौँ।
हजुर। हजुर।
अब त्यो सुरु सुरुमा त अब म आफू पनि के अरे 8जनामा 8 भाइ चन्दीको 8जना नाच्थ्यौँ, 8जनामा 7वटा अरू साथीहरू मसहित 8जना गरेर अनि त्यो 6वटा ढोल, एउटा खडङ्गा, एउटा झ्याम्टा गरेर 8वटा गरेर नाचेर त्यहाँ डिस्प्ले गरेर गर्थ्यौँ।